अब अलिकति क्षेत्रगत कुरा गरौँ। हरिबहादुर केसी सर, तपाईँ नेपालको सेयर बजारमा लामो अवधिदेखि लगानी गरिराख्नु भएको छ। अहिले भन्नु न, तपाईँसँग होल्डिङ चाहिँ कुन कुन कम्पनीहरूको छ, कुन कुन क्षेत्रको छ भनिदिनु मिल्छ सेयरहरू?
अब मेरो यही सेक्टर यही कम्पनी भन्ने छैन। अब आइपिओमा परेको हुनाले अब 10 किता 20 किता हुँदै जाँदा अब बढीमा कतिसम्म छ, करिब करिब 70-80 वटाकै होला।
70
त्यसले सबैलाई समेट्छ, किनभने धेरैजसो आइपिओको भएको भएर।
आइपिओको नै तपाईँले होल्ड गरिराख्नुभयो, सेकेन्डरी मार्केटमा पनि थप्दै जानुभयो।
हजुर हजुर हजुर। अहिलेसम्म मैले लगानी गरेको मध्ये रेकर्डबाटै हटेको भनेको एउटा कम्पनी छ हिमालय फिनान्सको चाहिँ नि मसँग प्रमाणपत्र छ, तर अब त्यो चाहिँ नि ऊ के अरे चल्तीमा छैन। अब अरूहरू जति ऊ आइपिओ परेको थियो अलिअलि मैले सेकेन्डरी मार्केटमा पनि थपेँ होला, त्यो चाहिँ छ।
अहिले तपाईँलाई एउटा अरबपति लगानीकर्ता भन्न मिल्छ नेपालको सेयर बजारमा?
होइन, मेरो 8 अङ्क नै पुगेको छैन एक किसिमले।
भन्नाले तपाईँ सेकेन्डरी आइपिओ पनि को सेयर पनि कलेक्सन गर्दै जाने र सेकेन्डरी मार्केटमा नि सेयर थप्दै जाने लगानीकर्ता, बायर मात्रै हो तपाईँ, सेलर होइन भन्ने त अघि पनि अलिकति कुरा
त्यति मात्रै हो, त्यति मात्रै हो। म लगानीकर्ता भन्दा पनि यो मार्केट अलिकति सुध्रियोस्, अब यो मार्केटको लागि मैले पनि अलिअलि केही खर्च गरेँ, अलिकति दिमाग लाएँ, अलिअलि अध्ययन गरेँ, अब इन्डियाको मार्केट पनि बुझ्ने प्रयास गरेँ, चाइना गएको बेलामा साङ्घाईको र सेन्जेनको मार्केट पनि यसो के रहेछ कसो रहेछ त्यहाँका लगानीकर्ताहरूसँग छलफल गरेँ। अब अमेरिकामा बस्ने साथीहरूसँग पनि यसो कहिलेकाहीँ त्यहाँ कसरी हुन्छ कारोबार, के छ कस्तो छ सिस्टम भनेर बुझ्छु। अब इन्डियामा चाहिँ त मैले योभन्दा पहिला पनि भनिसकेँ, अब उहाँसँग मेरो त्यो बेलादेखि नै निरन्तर सम्पर्क भइरहेकै हुन्छ कहिलेकाहीँ हो। उहाँ अब ठुलो ठाउँको अब के अरे ठुलो कारोबारी बन्नुभयो अर्कै कुरा, तर हामी कुनै बेलाका साथी हौँ, त्यो चाहिँ त्यसमा निरन्तरता छ। त्यसले गर्दाखेरि मलाई जे ज्ञान छ यो चाहिँ सबै लगानीकर्ताहरूको हितमा प्रयोग गर्न पाइयोस् भन्ने मेरो चाहना हो। अब कमाइ भनेको चाहिँ त अब सबै यो मार्केट राम्रो भयो भने अब मेरो पनि जति होल्डिङ छ त्यो बढेर जान्छ, होइन भने कसैको दबाब प्रभावमा परेर मैले एक किता पनि सेयर किनेको छैन। मैले आफ्नो भ्रमले देखेको अनुसार आफ्नो के अरे सेल्फ डिसिजनले किनेको हो, त्यसमा कसैलाई दोष दिनु छैन। मात्रै थोरै अब नीतिगत कुराहरू अलिकति सहज गरिदिनु भएको भए, अलिकति दीर्घकालीन रूपमा लागू गर्नु भएको भए, अब सत्तामा बस्नेहरू त्यो बेलादेखि अहिलेसम्मका र अब आउनेवालाहरूको दिमागमा चाहिँ नि त्यो सोच आइदिएदेखि राम्रो हुन्थ्यो।
त्यो होइन। अहिले नेपालको सेयर बजारलाई त बरु क्यासिनोलाई राम्रो भन्लान् हाम्रो नीतिगत तहमा बस्नेहरूले, सेयर बजारलाई त त्योभन्दा ठुलो जुवाघर मान्ने रहेछन् भन्ने कुरा त त्यो सेयरको मूल्य बढ्नै हुँदैन भन्ने नि व्यवहार गरेकोबाट देखिन्छ नि त।
यसमा तपाईँको केही लगानीकर्ताहरूको स्वार्थ छ। त्यो चाहिँ के छ भन्नुहुन्छ भने आजको मितिमा हाम्रो के अरे नेपाल स्टक एक्सचेन्जको इन्डेक्स नेप्से 2000 आसपासमा छ र यसलाई 1900 चान्चुनमा झारेर खरिद गर्ने र 2000-2200 पुर्याएर बिक्री गर्ने त्यो चाहिँ पक्ष चाहिँ नि हाबी भएको देखिन्छ। मानौँ एकछिनलाई यो हाम्रो मार्केट 3500 पुग्यो अथवा 4000 पुग्यो अथवा 5000 पुग्यो भने अहिले उहाँहरूले जति कमाइ गरिराख्नु भएको छ अथवा जति किता सेयर किन्न सक्ने क्षमता उहाँहरूले राख्नुहुन्छ, यो इन्डेक्स बढेको खण्डमा त त्यति नै सेयर किनबेच गर्नलाई त दोब्बर रकम चाहियो उहाँहरूलाई। त्यसकारणले त्यो सङ्ख्या फेरि त्यति धेरै ठुलो छैन, 2% 5% यस्तै होला। तर त्यो चाहिँ नि जुन समूह छ त्यसले तपाईँको यो बाहिर जेसुकै भने पनि तपाईँको यो इन्डेक्स चाहिँ बढोस् भन्ने उहाँहरूको भित्री चाहना छैन र त्यो कुरामा चाहिँ नि उहाँहरू पनि सुध्रिनु जरुरी छ जस्तो लाग्छ।
अब जस्तो भनिदिनु न, अहिले क्षेत्रगत अलिकति कुरा गर्दाखेरि ल अब वाणिज्य ब्याङ्कहरूबाट कुरा गरौँ। वाणिज्य ब्याङ्कहरू 20वटामा 19वटा सूचीकृत छन्। तपाईँ 19वटा वाणिज्य ब्याङ्कहरूको सेयरको बारेमा तपाईँ अहिले किन्नुपर्ने अवस्था हो, अथवा पर्खिनुपर्ने अवस्था हो अथवा के गर्नुपर्ने अवस्था हो भन्नुहुन्छ तपाईँ?
यसो हो, जस्तो अहिले तपाईँको जुन नेप्सेको क्यालकुलेसनमा जुन वेटेज छ त्यो कुनै साथीले मलाई दिनुभएको जानकारी अनुसार करिब करिब 40-45% चाहिँ नि कमर्सियल ब्याङ्कहरूको छ भन्ने सुनेको छु। अब यो मैले सुनेको कुरा कुनै तथ्य होइन।
यस्तो छ, सुनेको भन्दा पनि त्यसमा तथ्य के हो भने ठुला कम्पनीहरू खास गरेर ब्याङ्किङ क्षेत्र भनेपछि वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी र अनि ठुला भनौँ न जस्तो माथिल्लो तामाकोशी जस्ता ठुला कम्पनीहरूको चाहिँ होल्डिङ हाइड्रो र वाणिज्य ब्याङ्कहरूमा 70% भन्दा बढी नेप्सेमा उनीहरूको चाहिँ त्यो सेक्टर हो अनि बाँकी सेक्टर चाहिँ 30% हो।
हजुर।
अब गत वर्ष नि के भयो भने 280 2000 गत वर्ष नेपाली वर्ष अनुसार चाहिँ त्यो 70% सेक्टर चाहिँ बेरिस भयो, 30% सेक्टर त्यो बाहेक भनौँ न माथिल्लो तामाकोशी र वाणिज्य ब्याङ्क अनि ठुला वाणिज्य ब्याङ्क, विकास ब्याङ्क पनि पर्छन् त्यसमा। ब्याङ्किङ सेक्टर र हाइड्रो सेक्टरको ठुला कम्पनी बाहेक चाहिँ अरू सेक्टर चाहिँ अलिकति बुलिस, 30% सेक्टर चाहिँ अलिकति बुलिस देखियो, तर 70% सेक्टर हो नेपालको नेप्सेको त्यो सेक्टर चाहिँ बेरिस देखियो। भनेपछि नेपालको ब्याङ्किङ सेक्टर भनेको अझै पनि त्यसलाई चाहिँ ब्याङ्किङ र ठुला कम्पनी, केही ठुला कम्पनीहरू चाहिँ 70% सेक्टर हो नेपालको सेयर बजारको भन्न सकियो। भन्दा तपाईँले वाणिज्य ब्याङ्कको सेयरहरू चाहिँ अहिले अब किन्नुपर्ने अथवा पर्खनुपर्ने अथवा त्यो सेयर चाहिँ अब के गर्नुपर्ने, त्यसमा चाहिँ तपाईँको विचार चाहिँ एउटा लगानीकर्ताले भन्दा वाणिज्य ब्याङ्कहरूको सेयर बुक भ्यालुमा आएको छ भन्ने छ, थाहा छ, सबै थाहा छ। अब हामीले धेरैवटा भिडियोमा त्यो कुरा पनि राख्यौँ। अब अनि मैले राखेको अर्को एउटा कुरा जोडौँ, ब्याङ्कको सेयरहरू धेरै तल आयो, बुक भ्यालुभन्दा तल आयो, त्यो सेयर किन्नुपर्छ भनेर मैले कतिवटा भिडियोमा भनेको। मेरो त कमेन्टमा मेरो दर्शक श्रोताहरूले के भन्छ भने तैँले यो नचाहिने कुरा नगर, यो ब्याङ्कको सेयर किन्नुपर्छ भन्ने कुरा गर्दै नगर, यो 6 महिनादेखि नि अगाडि किन्नेलाई नि घाटा छ, 6 वर्ष अगाडि किन्नेलाई नि घाटा छ, 3 वर्ष अगाडि किन्नेलाई नि घाटा छ र 10 वर्ष अगाडि किन्नेलाई नि ब्याङ्कको सेयरमा घाटा छ, यो ब्याङ्कको सेयर किन्नुपर्छ भन्ने म्यासेज दिएर तैँले इन्भेस्टरहरूलाई नडुबा भनेर चाहिँ कमेन्ट आउँछ मेरो भिडियोमा। तपाईँले चाहिँ वाणिज्य ब्याङ्कको सेयरको बारेमा के भन्नुहुन्छ?
यसमा चाहिँ मेरो के भनाइ छ भन्दाखेरि जस्तो अहिले जति सक्रिय लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरू अब यो जनावरकै कुरा गर्दाखेरि इन्सेक्ट र रोडनसम्म मात्रै सीमित हुनुहुन्छ। भनौँ न किरा फट्याङ्ग्रा कम्पनीदेखि लिएर तपाईँको मुसा वर्गसम्म, अब त्यो तपाईँको पर्क्युपाइन हुनसक्छ, हेजक हुनसक्छ, स्क्वेरल हुनसक्छ। जबसम्म तपाईँको घोडा, हात्ती, व्हेल चाहिँ अघि बढ्दैन तबसम्म तपाईँको मार्केटले आफ्नो रूप धारण गर्न सक्दैन। त्यो दिन पनि धेरै हामीले कुर्नु पर्दैन। किन भन्नुहुन्छ भने कुनै चिज यो जुन क्लोसल भन्ने हुन्छ यो त्यति हलचल पनि हुँदैन। हलचल भयो भने फेरि कसैले त्यसलाई रोक्न पनि सक्दैन। किन भन्नुहुन्छ भने अहिलेको यो 4-5 अरब भनेको ल तपाईँ अहिले अमेरिकामा हुनुहुन्छ, त्यो डलरको हिसाब गर्नुभयो भने केही पनि होइन, त्यो कति 6 डिजिट 7 डिजिटमा आउँछ भने जब तपाईँको एक दिनमा 10 अरबभन्दा बढीको कारोबार हुन सक्छ त्यतिखेर यो कसैको बसमा रहँदैन, यो के अरे मार्केट तपाईँको स्वचालित हुन्छ। त्यसकारणले अहिले जसरी हुन्छ सक्रिय लगानीकर्ताहरूले यो मार्केटलाई चलाइराख्नु भएको छ, निरन्तरता दिइराख्नु भएको छ, विभिन्न के अरे लोभ लालच देखाएरै भए पनि यसलाई निरन्तरता दिनुभएको छ, त्यसमा हामी खुसी हुनुपर्छ। तर के भने सधैँ यही स्ट्राटेजीले चल्दैन र जबसम्म मैले भने नि ठुल्ठुला कम्पनीहरू हात्ती, घोडा, व्हेल चल्दैन तबसम्म तपाईँको यो सही अर्थमा मार्केट चाहिँ चलायमान हुँदैन।
होइन, तपाईँले सिधै भन्नु न, वाणिज्य ब्याङ्कको सेयर अहिले किन्ने बेला हो कि होइन, पर्खी अथवा वेट एन्ड सी गर्ने बेला हो कि अथवा सेल गर्ने बेला हो, के हो त अहिले, के बेला हो अहिले?
र अहिले चाहिँ त किन्नुपर्ने बेला हो, किनेर के अरे जम्मा गर्ने बेला हो।
त
मसँग चाहिँ नि पुँजी हुन्थ्यो भने यसो रिपोर्ट हेरेर कमसेकम ब्याज बराबर 15-20% डिभिडेन्ड दिन सक्ने कम्पनीहरूको त्यसरी थुपार्थेँ मैले चाहिँ।
भनेपछि अब वित्त कम्पनीहरू, फाइनेन्स कम्पनीहरूको चाहिँ अलिकति मूल्य सुधारिएको छ, वाणिज्य ब्याङ्कहरूको जस्तो अवस्था छैन। फाइनेन्स कम्पनीहरू चाहिँ के हो त अब यिनीहरूको मूल्य अब विभिन्न रूपमा कमेन्टहरू आइराखेको देखिन्छ। तपाईँले भन्दा चाहिँ फाइनेन्स कम्पनीहरूको सेयर मूल्य के हो अहिले
जुन कम्पनीको जति मूल्य छ त्यो सबैको कम छ।
भन्नाले फाइनेन्स कम्पनी
ब्याङ्क के अरे तपाईँको जुन जुन कम्पनीको जति मूल्य छ त्यो सबैको कम छ। किन भन्दाखेरि जस्तो भारतकै कुरा गर्दाखेरि 10 रुपियाँको एमआरएफ टायरको मैले 10-15 दिन पहिला हेर्दाखेरि 1,40,000 थियो। जुन फेस भ्यालु 10 भारु 10 छ त्यसको मूल्य 1,40,000 आइसी छ भने हाम्रो 100को 130-34 छ। यो चाहिँ
होइन, उसले त रिटर्न पनि तपाईँलाई धेरै दिन्छ नि त। तपाईँको रिटर्न त खोइ त, रिटर्न त अहिले त ब्याङ्कहरूको सेयर भन्ने भने त पहिला 100 रुपियाँमा 100% रिटर्न थियो, अहिले 10% छैन र कति ब्याङ्कले त दिँदै दिएनन्। अनि त्यो रिटर्न नि नआउने, बजारमा मूल्य नि नबढ्ने सेयर चाहिँ किन किन्ने भन्छ क्या इन्भेस्टरले। त्यो उनीहरूको तर्क नि त सही छ नि,
होइन, उनीहरूको तर्क त्यो सही छ। अनुपातको हिसाब गर्नुभयो भने तपाईँको जस्तो त्यहाँको कम्पनीले 4100% दियो भने अब 1 रुपियाँको चाहिँ कति भयो? उसले 41 पाउँछ।
होइन? नेपालमा नि त युनिलिभर नेपाल हेर्नुहोस् न, जसले चाहिँ राइट सेयर भन्दैन, हकप्रद सेयर भनेर त्यो लगानीकर्तासँग पैसा असुल गर्दैन, बोनस सेयर भनेर क्यास दिने सट्ट बोनस सेयर दिँदैन, उसले क्यास मात्रै दिन्छ।
10।
तपाईँको एउटा सेयरको अहिले चाहिँ 45,000 पुगेर 100 रुपियाँको सेयर चाहिँ अहिले अलिकति तल आएको छ। अनि के नेपालमा नि त युनिलिभर नेपाललाई एउटा उदाहरण मान्न सकिन्छ नि त, सेयरको मूल्य कहाँ पुग्छ भन्ने।
सकिन्छ, सकिन्छ, एकदम सकिन्छ। त्यो चाहिँ सही किसिमले यो सेयर मार्केटको अपेक्षा अनुसार चलेको जस्तो कम्पनी लाग्छ मलाई।
हो, अब तपाईँ अरू अरू कम्पनीहरूले ल वाणिज्य ब्याङ्कहरूकै कुरा गर्नुहोस्, तपाईँको राइट दिएको छ दिएको छ, सप्लाई बढाएको छ बढाएको छ, त्यतिले पुगेन भने त्यो बोनस सेयर दिए क्यास पैसा बजारमा पठाउँदै पठाउँदैन। अहिले त रिटर्न नै केही पनि दिँदैन भनेपछि तपाईँको
होइन, यो सेयर शिक्षाकै कमी हो। मैले तपाईँको 3-4 वर्ष पहिलादेखि एउटा ब्याङ्कको बारेमा साथीहरूसँग छलफल गर्थेँ। आम्दा के अरे यो जहिले पनि यो कित्ता मात्रै, यो क्वान्टिटी मात्रै थपिन्छ, क्यास चाहिँ निकाल्दैन। जसले क्यास थोरै रकम किन नहोस्, जसले क्यास डिसबर्स गर्छ त्यो चाहिँ सही कम्पनी हो मैले भन्थेँ। अब साथीहरूले होइन बोनस दिने कम्पनी चाहिँ ठुलो हो भन्ने गर्नुहुन्थ्यो।
त्यही भनेपछि
त्यतिखेर त्यो कम्पनीको 800-900 सेयर थियो, अहिले 300 चान्चुनमा छ। अब त्यो चाहिँ उहाँहरूले बुझ्नुभयो कि भएन थाहा भएन, तर यो लगानीकर्ताहरूको पनि केही कमी कमजोरी छन्। र मैले एउटा प्रयास योपालि के गरेको थिएँ भने यो जुन पब्लिक को तर्फबाट उसमा यो कम्पनीहरूमा डिरेक्टर बन्न उहाँहरू जानुहुन्छ, उहाँहरूलाई अलिकति केही गर्ने किसिमको मान्छेहरू त्यहाँ पठाउनलाई प्रयास गरेको हो। अब यो पहिलादेखि चलेको सिस्टम अनुसार त्यो चाहिँ मैले सकिनँ। तर अब यहाँ भन्दाखेरि हामी चाहिँ फलानु लगानीकर्ता सङ्घको अध्यक्ष महासचिव भन्नुहुन्छ, तर उहाँहरू नै के अरे सञ्चालक रहनु भएको कम्पनीले वर्षौँदेखि एजिएम पनि गरेको छैन। यस्तो विडम्बना छ। त्यसले गर्दाखेरि हजुर
अहिले हामी बैङ्कको कुरा गर्दाखेरि चाहिँ अब सबभन्दा पारदर्शी संस्था हुन् र नेपालका कम्पनीहरूमा अरू पनि होलान् अरू केही कम्पनीहरू, तर सबभन्दा राम्रा कम्पनीहरू हुन् जुन चाहिँ अहिले राष्ट्र बैङ्कको स्वीकृतिका वाणिज्य बैङ्क, विकास बैङ्क र फाइनेन्स कम्पनीहरू। अब यो कम्पनीहरूको तपाईँले भन्दा सेयर मूल्य चाहिँ वाणिज्य बैङ्कको त क्र्यास नै भएको छ, त्यो कुरामा म पनि सहमत छु। फाइनेन्स कम्पनीको केही प्राइस सुध्रेको छ, अनि विकास बैङ्कहरूको चाहिँ कुनैको अलिकति सुध्रेको छ, कुनै धेरै पुँजीहरू हुनेहरूको विकास बैङ्ककोहरूको सेयर मूल्य चाहिँ न्यून नै छ। तपाईँले भन्दा भनौँ न वाणिज्य बैङ्क, विकास बैङ्क र फाइनेन्स कम्पनीको अहिलेको सेयर मूल्यलाई चाहिँ तिनटैलाई भन्दा के भन्नुहुन्छ?
अब अहिले भएको मूल्य जुन कम्पनीको जति मूल्य छ त्यो चाहिँ कम हो। हो के भने ब्याङ्कहरूको कमसेकम अहिले जति छ त्यसको 5 गुणा हुनुपर्थ्यो, फिनान्स कम्पनीको 1.5 गुणा 2 गुणा हुनुपर्थ्यो। र चाहे जुनसुकै कम्पनी किन नहोस्, यो भनेको जस्तो कतिपयले होइन यो चाहिँ नि यो सेयरको मूल्य बुक भ्यालु यति छ, त्यसपछि इपिएस यति छ, रिजर्भ उति छ, एनपिएल कति छ भन्ने आधारमा सेयरको मूल्य तोकेको पनि म पाउँछु कहिलेकाहीँ क्लब हाउसहरूमा छलफल गर्दाखेरि। तर यो चाहिँ नि तपाईँको हो के त भन्दा एउटा जिउँदोको मूल्य हो। जस्तो हामी जिउँदो छौँ, हाम्रो कति मूल्य भन्दाखेरि त्यसलाई कुनै क्यालकुलेसन गर्न सकिँदैन। अब कुनै डेड बडी भयो भने त्यसलाई चाहिँ त उल्टो खर्च लाग्छ, त्यो खरिद बिक्रीको वस्तु हुँदैन। त्यस कारणले यी जति जीवन्त कम्पनीहरू छन् यिनको भविष्य छ, यिनीहरूले कमाइ गरेर दिन्छन्। अन्तर्राष्ट्रिय अभ्यास पनि त्यही हो। त्यो हिसाबले जुन कम्पनीको जति सेयर मूल्य छ त्यो चाहिँ कम हो मेरो विचारमा।
अहिले हामी कुराकानी गरिरहेका छौँ नेपालको सेयर बजारका लगानीकर्ता हरिबहादुर केसीसँग।